हाम्रो बिचमा समाजसेवी तथा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आशा लामाजी हुनुहुन्छ। नाना सेवा, नमस्ते, तासिदाले सन्चै हुनुहुन्छ तपाईँ?
सेवा नमस्कार, एकदम सन्चो।
यतिखेर तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक डिपार्चरमा हुनुहुन्छ। कता जान लाग्नुभयो तपाईँ?
म ताप्लेजुङ, तेह्रथुम र सङ्खुवासभा यो तिनवटा जिल्ला भ्रमण छ अध्यक्षज्यूसँग, त्यसको लागि चाहिँ गइरहेको छु।
ए हजुर, पार्टी निर्माणको क्रममा तपाईँ गइरहनु भएको छ यतिखेर।
हजुर हजुर।
कति दिनको भ्रमण हुनेछ तपाईँहरूको?
यो एक्चुली यो माथि पहाडी इलाकामा चाहिँ तिनवटा जिल्ला छ, अनि तल चाहिँ हामी दमकमा पनि एउटा कार्यक्रम छ, त्यो चाहिँ 15 गते छ।
15 भनेपछि 3वटा जिल्ला अनि दमक सुद्धा गरेर 4वटा जिल्ला भ्रमण गर्नुहुनेछ तपाईँले।
हजुर हजुर हजुर
आज त धरानमा सुम्निमा फारुहाङ प्रतिमा स्थापनाको लागि चाहिँ सायदै काम भइरहेको होला, त्यसलाई तपाईँ भेट्नुहुन्न होला त्यो कार्यक्रममा?
हजुर आज हजुर म त्यो प्रोग्राम भ्याउँदिनँ आज।
त्यो प्रोग्रामलाई चाहिँ भ्याउने गरी तपाईँलाई निमन्त्रणा थिएन कि ढिलो किन गर्नुभयो?
होइन, म एक्चुली मेरो अरू कामले बिजी गर्दा म जानु सकेन।
तपाईँको अफिस के गर्नुहुन्छ अब? तपाईँ त एक्लै, तपाईँ त पूर्वतिर उड्नुभयो, अफिसको हालत के हुन्छ अब?
ठिकै छ, त्यो मेरो आशा फाउन्डेसनमा भोलि प्रोग्राम पनि छ एउटा, श्रम संस्कृतिको त्यहाँनिर एउटा बैठक रहेछ काठमाडौँको, सो भोलि आउँछ भनेर त्यो एरेन्ज गरिदिइरहेको छु मैले।
आहा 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 ए हजुर। पछिल्लो समय नेपाली राजनीति चाहिँ अलिक उतार चढाव भइरहेको छ। जेनजीहरूलाई विभिन्न दलका नेता तथा कार्यकर्ताहरूले चाहिँ खेदिरहेको अवस्था छ। के भन्नुहुन्छ तपाईँ एउटा युथ होइन, युथ पोलिटिसियन भनौँ, एज वाइज होइन, तर तपाईँको एउटा आगमन चाहिँ नेपाली राजनीतिमा भर्खर हुँदैछ, के गर्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
नै म जेनजीहरू, मैले मेरो एकदम मनमा भएको कुरा भन्नुभयो यहाँले, जेनजीहरू यो न they are the future of Nepal है।
अह
तर मैले जेनजीहरूलाई के देखिरहेको छु भने they are very much misguided.
अह
यहाँनिर पोलराइजेसन भइरहेछ क्या, everyone is trying to pull them here there चारैपट्टि।
अह अह अह
र हाम्रो जेनजीहरू पनि I feel, मैले अस्ति त्यो जेनजी आन्दोलनमा त्यो सेमिनारमा पनि मैले भनेको थिएँ, तपाईँहरू पोलिटिकल पार्टीसँग नलाग्नुहोस्, जो मान्छेलाई जसको विरोधमा हिजो तपाईँहरू उठ्नु भएको थियो होइन, जो उनीहरूसँग फेरि तपाईँ गइरहनु भएको छ, इन्स्टेड तपाईँहरू you need to decide among themself, they are educated people.
अह अह अह
अहिलेको जेनजी भनेको त अनपढ होइन नि त, they are educated people, they should research, आफूले पनि रिसर्चहरू गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, कसैको नसुन्ने हो भने पनि but you need to see आफ्नो देशको हालत हेर, आफ्नो देशको प्रशासनहरू कसरी चलिरहेको छ हेर, होइन, जनताको जीवन कस्तो छ।
पक्कै पनि, पक्कै पनि। हजुर।
So you need to make analysis, आफूले नै त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई जेनजीहरू।
तपाईँहरूलाई मानिसहरूले कसरी हेरिरहेका छन् अहिले हर्क साम्पाङको पार्टी, श्रम संस्कृति party, and you also?
See, people have a very mixed भ्युजहरू राख्छ मैले, किनभने म सोसियल मिडियाको कुरा गरिरहेको छु, because प्रत्यक्ष त म फिल्डमा गएको छैन होइन। तर सोसियल मिडियामा मैले हेर्छु there are lot of people who is in favour of Harka Sampang and धेरै राम्रो राम्रो व्यक्तित्वहरूले पनि भन्नुभएको छ that he is the best option for the country भनेर भन्नुभएको छ। तर यस पोलिटिकल पार्टीहरूको आफ्नो धारणा हुन्छ होइन, र उनीहरूले पनि डाइरेक्टली त केही बोल्नु भएको छैन। No political party leadership talks about Harka Sampang, it's only there एउटा फेक आइडीबाट आएको इन्डिभिजुअल्सहरूले चाहिँ Comment गरिरहेछ।
Okay okay.
तर मलाई यहाँले सोध्नुहुन्छ भने I feel यो देशमा नेपालीहरूले आफ्नो देश रक्षा गर्नु चाहनुहुन्छ भने हिजो जुन चाहिँ राजनीतिमा हालिमुहाली गर्नुभएको थियो, उहाँहरूलाई आज एकचोटि you need to stop them, okay? र नयाँ जो जो आउनु भएको छ उहाँलाई अपर्च्युनिटी दिनुपर्छ।
बट तपाईँले भनिरहेका अप्सनल लिडरहरू, जो तपाईँ पनि एकजना अप्सनमा हुनुहुन्छ, लगायतका जो नयाँ भनिएकाहरू छन्, उनीहरू पनि त त्यति आश लाग्दा, भरपर्दा, लोभ लाग्दा त भएनन् नि।
छैन, तर म के भन्छु, मान्छेहरूले आफ्नो धारणा छ नि त। See, I can only speak on behalf of myself, त्यसै कारण म अलिकति एउटा larger canvas.
But politics is not yourself, होइन र भने?
Yeah, I'm not a politician also. Actually, I'm a human right activist हो। त्यही कारण म के भन्छु भने everyone has the right to decide what they want. तर म एउटा कुरा चाहिँ डाइरेक्टली भन्न चाहन्छु, तपाईँहरूले आफ्नो डिसिसन बनाउँदा make sure that your decision is right, र यसपालि चाहिँ डिसिसन देशको हकमा बनाउनुहोस्, कुनै नेता र उसको एजेन्डाको लागि होइन।
पोलिटिकल्ली तपाईँहरू कति अग्रस्थानमा यतिखेर हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
मैले इन्टरनेसनली जो मान्छे मसँग सोसियल मिडियाबाट कनेक्ट हुनुभएको छ, I have met lot of people. उहाँहरू जो चाहिँ हर्क साम्पाङको पार्टीमा त हुनुहुन्न, तर उहाँहरूको धारणा पनि के छ भने he is the option भन्नु भएको छ कि। सो अब म के भन्छु, एट this cross रोडमा छु, I cannot give a decision कि यही हो भन्ने है। तर जुन तरिकाले आज हेर्नुहोस्, सबै पोलिटिकल पार्टीहरू कोही छ त फिल्डमा? कोही छैन। It's only Harka Sampang है।
No one. एडमायर पनि गरिरहेको छ मानिसहरूले होइन, तर प्रब्लम पनि छ नि त तपाईँहरूको।
सबैजनाले एडमायर गर्नुभएको छ।
जस्तै जुन जुन तरिकाले एउटा व्यवस्थित भएर तपाईँहरूको सङ्गठन, तपाईँहरूको पार्टी चाहिँ जानु पर्थ्यो, त्यो भइरहेको छैन भन्ने खालको तपाईँहरूकै पङ्क्तिभित्रबाट गुनासो पनि छ होइन। तपाईँहरूकै केन्द्रीय समिति चाहिँ बनाए जस्तो चलिरहेको छैन भन्ने पनि गुनासो छ। कतिचोटि मानिसहरूले चाहिँ हामीलाई चाहिँ प्रयोग मात्रै गरे, हामीलाई चाहिँ कुनै पनि भ्यालुएबल स्थान दिएन, पोजिसन दिएन भनेर हर्क साम्पाङकै समर्थकहरूले पनि गुनासो गरिरहेको चाहिँ देखिन्छ बाहिर बजारमा। What you say about?
न यसको बारे चाहिँ म के भन्न चाहन्छु, आज जो पनि हर्क साम्पाङज्यूको पोलिटिकल यो प्लेटफर्ममा आउनु भएको छ नि, उहाँहरू कोही आफ्नो लागि भनेर आउनु भएको होइन है। यो चाहिँ म भन्न चाहन्छु, इफ कोही आउनु भएको छ त्यो इन्टेन्सन भने त्यो चाहिँ उहाँको गलत इन्टेन्सन भयो। तर जस्तो म त्यो प्लेटफर्ममा आएको छु, म कोही नेता बन्नु भनेर आएको होइन है। म चाहिँ कसरी यो देशको प्रब्लमहरू, जनताको प्रब्लम, देशको प्रब्लमलाई कसरी हामीले यो प्लेटफर्ममा बसेर एड्रेस गर्छु भनेर आएको छु। र यही कुरा फेरि हर्क साम्पाङ हाम्रो अध्यक्षज्यूले पनि भनिरहेछ।
तपाईँहरूको केन्द्रीय समितिभित्र पनि अलिक खटपट भइरहेछ हो त्यस्तो बजार पनि?
त्यस्तो खटपट त होइन, अलिकति एउटा मिसकम्युनिकेसन चाहिँ भएको हो, किनभने we are a very new party, no, and we are यहाँनिर फेरि I am also new.
Leader also new. Okay.
हामीलाई त्यो त पोलिटिकल सिस्टममा कसरी चल्छ भने अलिकति त थाहा छैन। सो कम्युनिकेसन प्रब्लम भन्छु, not any other problem.
मैले सुनिरहेको थिएँ कि यहाँभित्र चाहिँ केही व्यक्तिले चाहेका मान्छेहरू मात्रै नेता बनिरहेका छन्, मन पराएका मान्छे मात्रै नेता बनिरहेका छन्, वा केही मान्छेको इन्ट्रेस्टमा मात्रै पार्टी रन भइरहेछ भनेर तपाईँहरूलाई फेरि अहिले जन्मिनुभन्दा अगाडि नै एलिगेसन छ क्या?
हजुर। No, that is totally wrong. किन भन्छु भने हामी टोटली हर्क साम्पाङ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ नि, उहाँको गाइडलाइन्समा हिँडिरहेको छु कि। अब त्यो कोही मान्छेहरू यो I cannot say for every people, किनभने 77 जिल्लामा मान्छेहरू बन्दैछ सङ्गठन, मेरो पनि डर छ। We don't know, no who is coming. हामी हर्क साम्पाङ सपोर्टर भनेर आउनु भएको छ, समितिहरू बनाइरहेछ। I also don't have any idea उहाँहरू रियल इन्टेन्सनमा आउनु भएको छ कि होइन, गलत इन्टेन्सनमा तोडफोडको राजनीति गर्नु आएको छ, त्यो थाहा भएन। तर यो जतिजना हामी सेन्ट्रल कमिटीमा 28 जना छु नि, त्यो चाहिँ हर्क साम्पाङज्यूले 100% ट्रस्ट गरेको टिम हो, and there is no doubt about those people. तर अरूको बारे चाहिँ म भन्न सक्दिनँ।
उनीहरूले यो 28जना जो तपाईँले अहिले मेन्सन गर्नुभयो, उनीहरूले चाहिँ हर्क साम्पाङ एन्ड श्रम संस्कृति पार्टीलाई धोका दिँदैनन् भन्ने के छ र?
त्यो त 100%, किनभने I trust my leadership. Harka साम्पाङज्यू छ नि, म उहाँलाई यति ट्रस्ट गर्छु किनभने उहाँको जुन सोच छ नि, त्यो हामीभन्दा धेरै फार अहेड छ। सो म चाहिँ त्यसमा कहिले पनि डाउट छैन कि उहाँले भन्नुभएको छ this 28 people is my trusted people, so I have no doubt about it.
Okay, आज तपाईँ पूर्व लाग्दै हुनुहुन्छ होइन?
हजुर
पूर्व लाग्नभन्दा अगाडि हामीले ठ्याक्कै बाइचान्स तपाईँलाई एयरपोर्टमा भेट्यौँ, बिना प्लान त्यतिकै तपाईँलाई भेट्यौँ।
हजुर
मैले भेट्ने बित्तिकै तपाईँको अगाडि क्यामेरा तेर्साइहालेँ होइन?
हजुर।
के आशा लिएर जाँदै हुनुहुन्छ तपाईँ पूर्व?
मलाई सोध्नुभयो भने है, मलाई चाहिँ I want to connect with the people and I want to, yes नै हाम्रो लिडर त जानुहुन्छ हर्क साम्पाङज्यू।
And learn something with your leader. उहाँसँग केही सिक्ने तपाईँको प्लान हो?
ओ my God, उहाँसँग मैले अहिले त एउटै मात्रै एटेन्ड गरेको छु, त्यो जब काठमाडौँमा आउनु भएको बेलामा, त्यति बेला म I never expected that he Soma यति सोच उहाँको अगाडि रहेछ भन्ने कुरा।
He's so kind पनि भन्छ मान्छेहरूले होइन?
एकदम एकदम हिज काइन्ड पनि होइन, he such a humble human being.
humble human being होइन।
Yes,
मैले उहाँलाई 2 दिन फलो गरेँ। 2 दिन फलो गर्दा चाहिँ 2 दिन काठमाडौँ बस्दा उहाँले एक कप कफी मात्रै खाएर उहाँ फर्किनु भयो क्या।
हो, यस,
तपाईँले भेट्दै गर्दा उहाँलाई के सल्लाह दिनु होला भने कमसेकम खाना चाहिँ खानुहोस् है भनेर, किनकि मानव जीवन भनेको चाहिँ is a nature होइन, यो is a nature क्या।
मैले पनि त्यही भन्छु, health is important.
यदि तपाईँले यसलाई केयर गर्नु भने यो फुट्न पनि सक्छ, फुट्यो भने चाहिँ टाल्न सकिँदैन। Am I right?
तर म के लाग्छ भने हर्क साम्पाङ हाम्रो अध्यक्षज्यू चाहिँ I think he is blessed हुन्छ नि, एउटा भगवान्ले आशीर्वाद पाएको चाहिँ म उहाँलाई देख्छु।
Plus okay.
किनभने जो मान्छे आज मेयर बनेकोदेखि आजसम्म एक दिन छुट्टी नले खटेको खटे चाहिँ I don't think that is humanly possible.
Harka साम्पाङजीलाई यतिखेर दिन 2 गुणा रात चौगुना प्रगति पथमा लम्किरहेको हामीले पनि देख्छौँ as a media, as a पब्लिक नेपाली पिपुल, नेपाली एउटा सिटिजन्सको नजरबाट हेर्दा पनि उहाँ त्यसरी इस्टाब्लिस भइरहेको देख्छु। तर उहाँको टिममा चाहिँ त्यति गिने चुनेका बाहेकका अलिकति पब्लिकली नोन मान्छेहरू कोही पनि देखिँदैन। कसरी तपाईँहरू आफूलाई यो चलिरहेको राजनीति सिनारीमा चाहिँ इस्टाब्लिस गर्नुहुन्छ? के छ वा के छ तपाईँहरूको प्लान, के छ?
ओके, म हाम्रो यो human mind, okay, I got it,
केही मात्रै नोन फेसहरू मैले देखाएको छु, जसमध्ये हर्क साम्पाङ, तपाईँ, आरएन Devrajji, को कोलाई जतिजनालाई मेन्सन गर्न सकिन्छ त्यति मात्रै हो।
yes,
त्यो बाहेकका अन्य सबै न्यू कमरहरू हुनुहुन्छ। मलाई लाग्छ they don't know politics क्या।
okay, let me tell you something. हामी यहाँनिर पोलिटिक्स जान्नै पर्दैन जस्तो लाग्छ है, because politics भन्दा पनि हामीले हाम्रो देशमा प्रब्लम्सहरू चाहिँ यो सबै जो जो उहाँको टिममा आउनु भएको छ नि, उहाँ सबैले यो प्रब्लम बुझेर यो प्रब्लमको सल्युसन खोज्ने मान्छेहरू। यहाँनिर डक्टर, इन्जिनियरहरू हुनुहुन्छ, बट उनीहरूले आफ्नो फिल्डमा चाहिँ राम्रो काम गरिरहेको मान्छेहरू, सर्भिस टु the society गरिरहनु भएको छ। हो, यो देशमा मिडिया is political र कार्यकर्तालाई मात्रै फोकस गरेको हुनाले अहिले यहाँले मलाई जुन प्रश्न गर्नुभयो नि, we don't see them, yes, you'll never see them. जस्तो मलाई हिजो मलाई पनि त कसले चिन्थ्यो? I was working for last 30 years, चिन्थेन नि।
पक्कै पनि।
त्यसै कारण यो देशको समस्या के थियो भने यो the political parties were controlling the entire system, including the media. त्यो कारण राम्रो मान्छेहरूलाई कहिले पनि लाइमलाइटमा आएन, उनीहरू मात्रै आयो, उनीहरूको मात्रै मान्छे आएर त आज यो देशमा यो दुर्घटना भएको हो नि त।
अब के गर्नुहुन्छ त तपाईँहरूले चाहिँ? चुनाव आउँदैछ, तपाईँ चुनाव लड्ने कि नलड्ने, उम्मेदवार बन्ने कि नबन्ने, माननीय बन्ने कि नबन्ने, के गर्नुहुनेछ, के छ?
Okay, let me tell you, अब अलिकति त म एटलिस्ट 1 मन्थ प्लस भइसक्यो नि पोलिटिकल उयसमा, होइन, प्लेटफर्ममा आएर बोलिरहेको, हेरिरहेको, बुझिरहेको। मलाई के लाग्छ भने आइन्दा मलाई के लाग्छ भने I should also stand for election लाग्छ, होइन। तर म त जिन्दगीमा कहिले पोलिटिक्स गरेको छैन, so I don't know where I should, कहाँबाट म उठ्ने, के उठ्ने, त्यो मैले चाहिँ डिसाइड गरेको छैन अहिले।
तपाईँले अहिलेसम्म लाइफमा फेलर स्टेज भन्ने देख्नु भएकै छैन?
No,
चुनावमा त हारिन्छ पनि होला।
let it be, but म के भन्छु भने we should all give a good try. हामी कोसिस नगरेर हार्नु हुँदैन। त्यसै कारण धेरै मान्छेले भन्छ, हर्क साम्पाङजीले कति ल्याउँछ सिट भन्छ। मैले you don't know, परिवर्तन र संसारमा एउटा चेन्ज आउने भनेको यही तरिकाले हो नि त, बुझ्नु भएन?
तपाईँ विरोध गर्ने मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? हर्क साम्पाङलाई विरोध गर्ने मानिसहरूलाई?
म उहाँलाई के भन्छु भने हर्क साम्पाङजी is a person whose यो जसले चाहिँ यो देशको लागि केही गर्छु भन्ने हुनुहुन्छ, र उहाँलाई विरोध गर्नु चाहिँ तपाईँहरूको यो मूर्खता हो या तपाईँको जेलेसी हो।
हजुर, उहाँको जेलेसीको कारणले विरोध गरिरहेको भन्ने तपाईँको बडीको। तर मानिसहरूले त त्यसो भन्दैनन्, फेरि धेरै गफ गर्छन् भन्छन्।
मान्छेको सोचले बताउने कुरा हो नि त, उसको सोच के छ, उसको सोच कस्तो छ, उसको ब्याकग्राउन्ड के हो, पृष्ठभूमि के हो, यो सबैले मान्छेको सोच भनेको धेरै कुराले बनाउने हो नि त।
हजुर।
सो जसले यो नेगेटिभ कमेन्ट हर्क साम्पाङज्यूमाथि गरिरहेको छ, हामीले उसको ब्याकग्राउन्ड स्टडी गऱ्यो भने हामीलाई थाहा हुन्छ why is against him.
तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा पार्ट पनि भन्दो रहेछ क्या, किन होला?
त्यो किन भनेको, त्यो त गलत कुरा बोलिरहेछ नि।
मङ्गोल नेसनल अर्गनाइजेसनका सबै नेता कार्यकर्ता चाहिँ यहाँ आएर हर्क साम्पाङलाई नेता बनाउन खोजेको यो चाहिँ त्यसरी खालको नस्ली राजनीतिमा लाग्यो भन्ने आरोप छ क्या तपाईँहरूलाई?
होइन, नो नो नो, मङ्गोल नेसनलको जुन उनीहरूको धारणाहरू छ नि, उनीहरूको समस्या I understand, म बुझ्छु उहाँहरूको समस्या के हो है, विभेदको, अन्याय अत्याचारको हो नि त, त्यो बुझ्छु। तर जब तपाईँ एउटा पोलिटिकल प्लेटफर्ममा आएर तपाईँले आफ्नो एड्रेस गर्दाखेरि तपाईँको सीमित घरको कुरा मात्रै गर्ने होइन नि त, तपाईँले त एउटा नेसनल एजेन्डा लिनु पऱ्यो नि। So Harka Sampang is with the national India, म यो देश बनाउँछु भन्ने। सो यो उहाँ मङ्गोलसँग यहाँले जुन कम्पेयर गर्नुभएको छ नि, त्यो फिट होइन।
भनेपछि उहाँहरूले जो एलिगेसन लगाइरहनु भएको छ, उहाँहरूले कुनै एलिगेसन अन्य मुद्दा नपाएर उहाँहरूले तपाईँहरूलाई यो खच्काउनलाई भनेको हो।
उहाँहरूको सोचमा अलिकति त्यसो न्यारो छ कि सोच, त्यही कारण। तर उनीहरूको गलत चाहिँ होइन, त्यो पनि म भन्छु फेरि, what they speak they are absolutely right. तर एउटा नेसनल पोलिटिक्समा त्यो कुरा चाहिँ एउटा घरको कुरा हुन्छ।
कुलमान घिसिङजी पनि राजनीतिमा आउनुभयो, उहाँले तपाईँलाई बोलाउनु भएन?
मलाई किन बोलाउँछ त?
होइन, उहाँले त फेरि तपाईँहरू जस्ता जस्तै इन्टरप्रेन्योर, तपाईँहरू जस्ता बौद्धिक मान्छेहरू चाहिँ उहाँले खोजिहिँड्नुहुन्छ अरे भन्ने आरोप छ क्या अहिले पछिल्लो चाहिँ उहाँलाई।
म त हामी उहाँले त खोल्नु भयो। ए हजुर, तर म त अलरेडी उहाँ त पछि खोल्नु भयो नि त, म त्योभन्दा अगाडि हामी हर्क सम्पाङज्यूसँग जोइन गरेको थिएँ नि त। र मैले हर्क सम्पाङ उहाँले अगाडि खोलेको भए नि म उहाँसँग जान्थेन होला।
मैले तपाईँलाई सेफ फ्लाइट भन्नभन्दा अगाडि एउटा प्रश्न गर्छु, तपाईँको टाइम ढिलो भइसकेको छ।
हजुर हजुर,
तपाईँको प्रतिपक्ष वा तपाईँको दुश्मन चाहिँ अब को हो त? श्रम संस्कृति पार्टीको प्रतिपक्ष वा विरोधी को हो त?
कोही छैन, No one.
No one.
We are not here to compete with each other. We are here to develop and build the nation.
Thank you.
Thank you so much.
Safe flight.
Thank you so much.